मनमा एउटा प्रश्न चिन्ह पनि उभाइदिनु भएको छ र उत्तर पनि बनेर आउनु भएको छ होइन। एकदमै खुसी लाग्यो पनि भनिरहनु भएको छ। कस्तो लागिरहेको छ तपाईँलाई सुनौँ न।
खुसी लागिरहेको छ। आज हाम्रो यहाँ फिल्म हेर्नु धेरैजना बादी कम्युनिटीकै दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरूले एकदम त्यो आफूले रिलेट गरिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो।
त यहाँ च्याप्नु, समस्त समस्त च्याप्नु न, उसमा होइन यहाँ तलपट्टि।
जसरी जस्तो रेजोल्युसन हुन्छ हाम्रो सिनेमाको, त्यो रेजोल्युसनलाई जसरी उहाँहरूले मन पराइदिनु भएको थियो, त्यो एकदमै खुसी लाग्यो देख्दाखेरि। तर अब अलिकति स्याड पनि छु, रोइरहनु भएको छ त्यहाँ साइडमा। मैले खासमा एकछिन कुरा गर्नु जानु मन लाग्यो उहाँसँग, के भयो।
ठिक छ होइन, अलिकति सायद त्यो भोगाई होइन, उहाँहरू कतिजनाले भोगेर आउनु भएको रहेछ, कतिजनाले नभोगे पनि देखेर आउनु भएको रहेछ होइन। तपाईँसँग सेयर गर्नुभयो कि भएन, मेरो पनि यस्तै कथा थियो या फिर मेरो दिदीहरूको मेरो साथीहरूको पनि यस्तै कथा थियो भने तपाईँसँग सेयर गरिरहनु भएको थियो कि थिएन?
होइन, एकजना मैले उहाँहरूसँग एकछिन त्यहाँ फोटो यस्तो भिडमभाड थियो भित्र, धेरै कुरा गर्न पाएन। एकजना दिदीसँग मात्रै कुरा भएको थियो, उहाँ पनि एकदमै त्यति धेरै रोएँ म भनेर भनिरहनु भएको थियो। उहाँसँग चाहिँ कुरा भएको थियो एकजनासँग चाहिँ।
यता नानुलाई पनि सोधौँ न है, हुन त कति धेरै कुरा बुझ्ने बेला भएको छैन होला। तपाईँले अरू दिदी आन्टीहरू रुनु भएको देख्नुभयो या देख्नु भएन? कस्तो लाग्यो रे तपाईँलाई आएर माया गर्नुभयो कि भएन, फिल्म राम्रो लाग्यो भनेर?
कुनै कुनै ए अँ।
कुनै कुनैले हो। अनि तपाईँको फिल्म हेर्ने साथीहरू, आन्टीहरू, फ्यामिली मेम्बर्सहरूले केही हुँदैन त्यो छोडिदिनु, के भनिरहनु भएको छ तपाईँको एक्टिङलाई लिएर?
राम्रो गरेछौ भन्दै हुनुहुन्थ्यो।
हो, तपाईँलाई देखेर रुनु भएको छ कि छैन कतिजना आन्टी दिदीहरू? तपाईँको अगाडि नआउनु भएको होला है।
फिल्ममा चाहिँ होला अहिले चाहिँ।
हो, अनि तपाईँको कसले हेर्नुभयो त फिल्म?
दादा, आमा, बुबा, साथीले।
हो, के भन्नुभयो त उहाँहरूले?
आमा बुवालाई त भनेको छैन, साथीले चाहिँ राम्रो गरेछौ भनेको थियो।
हो, तपाईँले राम्रो गरे जस्तो लाग्छ फिल्ममा?
अँ।
हो, ओके। सो यता अर्को महारानीलाई सोधौँ न है, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले?
अहिलेसम्म हेर्दाखेरि चाहिँ आज चाहिँ कति धेरैजनाले रिलेट गर्न सजिलो भयो, हामीहरू पनि छोरी हो, आमाको मर्म बुझ्न हेल्प भयो भनेर चाहिँ त्यसरी प्रतिक्रिया चाहिँ दिनुभयो।
ओके, सो कतिको हुन्छ नि आफूलाई पनि हुन्छ नि त्यो वादी समुदायको आज धेरै महिलाहरू आउनु भएको थिएन, कतिको अझ उहाँहरूको कथा विशेष गरी सुन्ने मौका पाउनुभयो?
कथा त अस्ति नै हामीले सुट गर्ने बेलामा पनि सुनेको थियौँ, तर अहिले चाहिँ अब त्यसरी सबै कथा सुन्ने मौका भन्दा पनि हामी पनि रिलेट गर्न सक्यौँ भनेर यसरी नै भनेर भन्नुभयो। यो पोइन्टमा चाहिँ मैले रिलेट गर्न सकेँ, यस्तो चाहिँ हाम्रोमा पनि अलिअलि यस्तै सिनारियो चाहिँ भएको थियो भनेर त्यसरी चाहिँ कुरा गरिराख्नु भएको थियो।
हजुर, एउटा परिवर्तनको या फिर एउटा सोचको आफू एउटा हिस्सा हुन पाउँदा कस्तो लाग्दो रहेछ?
एकदमै पहिला सुरुमा त कसरी फिल गर्ने भन्ने नै थाहा नहुँदो रहेछ होइन, अनि जब फिल हुँदै जान्छ, सिङ्क इन हुँदै जान्छ, त्यति बेला चाहिँ thank God मैले यो अपर्च्युनिटी पाएँ जस्तो चाहिँ फिल हुँदो रहेछ।
यता त तपाईँलाई सबैजनाले उचालिरहनु भएको थियो है, फिल्म एकदम धेरै मन पराइ पनि रहनु भएको थियो, तपाईँलाई कस्तो लागिरहेछ विशेष सुनौँ न।
एकदमै रमाइलो लागिरहेको छ। अब प्रत्यक्ष दर्शकहरूको प्रतिक्रिया लिन पाइरहेको छु होइन। अनि सम्पूर्ण सबैजनाले फिल्मलाई मन पराइदिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। ओभरवेल्म छु भनौँ न।
विशेष यो अझ कति धेरै नकारात्मक कमेन्टहरूको बिचमा होइन, चलचित्र हेर्नेहरूले पोजिटिभ कमेन्ट दिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ एउटा कलाकारलाई?
जति पनि दर्शकहरूले फिल्म हेर्नु भएको छ सबैले मन पराउनु भएको छ। अब काहीँ कतै कसैलाई केही कसैले नकारात्मक कमेन्ट गर्नुभयो त्यो छुट्टै कुरा भयो होइन, तर पनि जतिले फिल्म हेर्नु भएको छ एकदमै मन पराइराख्नु भएको छ। त्यही भएर
त्यही नै हो।
त्यही नै।
स्वस्तिमा चाहिँ अहिले इभन अहिले फेस हेर्ने कि तपाईँ खुसी हुनुहुन्छ कि लाइक नर्भस हुनुहुन्छ कि अलिकति दुखी हुनुहुन्छ, त्यो मिक्स देखिरहेको छु कि फेसमा। एक्ज्याक्टली अहिले के सोचिराख्नु भएको छ?
कन्फ्युज एक्सप्रेसन छ नि त अहिलेको टाइममा।
या।
होइन, कन्फ्युज भन्दा पनि म धेरैजना दिदीबहिनीहरू अलिकति इमोसनल हुनुभएको भएर चाहिँ एक्चुली के रहेछ भनेर गफ गर्न खोजेको, भित्र अलिकति भिडमभाड भएको भएर जस्तो कुरा हुन पाएन। अब त्यही हो कि अब दुःखी भनेर दुःखी पनि होइन, किनकि उहाँहरू यसरी हामीले भन्न खोजेको इमोसनसँग उहाँहरूले कनेक्ट हुन सक्नुभयो भने त्यो कुराले खुसी नै लाग्छ। तर अब स्याडली अनफर्चुनेटली कुनै टाइममा यस्तो थियो हाम्रो, त्यो जुन कुरासँग चाहिँ उहाँहरूले रिलेट गर्न सक्नुभयो। हुन त मुभी भनेर फिक्सनलै हो, तर हामीले केही न केही एउटा रियालिटीलाई टिपेरै बनाएको भएर चाहिँ स्याडली त्यस्तो कुरा पनि थियो कुनै टाइममा होइन, जसले चाहिँ अलि सम्झिँदाखेरि पनि उहाँहरू हुन्छ नि त्यो रिलेट गरेर स्याड हुन सक्नुहुन्थ्यो भने त्यो एउटा कुरा स्याडै हो। तर उहाँहरूले जसरी हुन्छ नि यस्तो थियो आमाहरूको भनेर भन्दाखेरि चाहिँ अब हामीले कनेक्ट गर्न सक्यौँ भन्ने पनि लाग्छ।
धेरैजना महिलाहरूले चाहिँ के पनि भनिरहनु भएको थियो भने यहाँ होइन, म त्यो ठाउँमा भएको भए चाहिँ म जिउँदो हुँदिनँ थिएँ, म आत्महत्या गर्थेँ भन्ने खालका कुराहरू पनि गरिरहनु भएको छ होइन।
सुसाइड गर्थेँ भनेर, म त्यति स्ट्रङ छैन।
एउटा आत्मबल पनि भइरहनु भएको छ नि त तपाईँ, या फिर हुन्छ नि लाली बजार एउटा आत्मबल भएर धेरै त्यो महिलाहरूको लागि उभिरहनु भएको छ होइन। के भन्न चाहनुहुन्छ ती महिलाहरूलाई?
होइन, सबैजना I think आफ्नो आफ्नो ठाउँमा स्ट्रङै हुनुहुन्छ होइन। त्यो परेपछि चाहिँ आफू त्यो डिफेन्सिभ मोड अन भइसकेपछि मान्छेहरू स्ट्रङ हुने, आफ्नो स्ट्रेङ्थ थाहा हुने हो नि त होइन। म पनि कति स्ट्रङ छु भनेर आफूले त्यस्तो सिचुएसन भोगिसकेपछि बल्ल ए म यत्तिको स्ट्रङ रहेछु, मैले यत्तिको थेग्न सक्ने रहेछु भने त्यसपछि मात्रै थाहा हुने हो। सायद उहाँहरू भएको भए उहाँहरूले गर्नु पनि भएको छ। जो जो जतिजना पनि तपाईँहरूले भेट्नुभयो होइन, जतिजना पनि हामीले वादी समुदायको महिलाहरू भेटेको छ, उहाँहरूको आफ्नो आफ्नो भोगाइ छ। यो मेरो सिनेमामा मैले मेरो क्यारेक्टरले भोगेको भोगाइ एउटा होला, तर उहाँहरूको आफ्नो आफ्नो भोगाइ छ। सबैले आफ्नो तरिकाले भोग्नु भएको छ, आफ्नो तरिकाले त्यो कुरालाई फाइट गरेर आज यहाँसम्म आउनु भएको। सबैको स्ट्रेङ्थ त्यत्तिकै स्ट्रङ हुनुहुन्छ उहाँहरू। सो सबैजना नै स्ट्रङ। केटी मान्छेहरू स्पेसली मेन्टली यति स्ट्रङ हुन्छ कि होइन, फिजिकली हाम्रो नेचरले अलिकति केटाहरूभन्दा अलिकति कम स्ट्रङ बनाएको हुन्छ भने, तर मेन्टली एकदमै स्ट्रङ बनाएको हुन्छ। त्यो स्ट्रेङ्थ I think आफूलाई त्यो परेपछि मात्रै थाहा हुन्छ होला कि म यति स्ट्रङ रहेछु भनेर। सो I think सबैजना नै केटी मान्छेहरू उहाँहरू नै एकदमै स्ट्रङ हुन्छ। उहाँहरूले आफैले त्यो स्ट्रेङ्थ हुन्छ नि, आफूले त्यो फिल नगर्नु भएको, तर सबैजनाले आफ्नो भोगाइहरू त्यो फिल गर्नुभएकै, मतलब भोगाइहरू चाहिँ भोगेरै आउनु भएको हुन्छ।
जस्तै अहिलेको सोसियल मिडियामा जुन अब एक हिसाबको चलिरहेछ नि होइन, नेगेटिभ कमेन्ट्सहरू आउने, त्यस कारणले गर्दा आफूले आफूलाई चाहिँ कतिको स्ट्रङली उभ्याइरहनु भएको छ मेन्टली, त्यो पनि सुनौँ।
आइरहेछ चाहिँ मलाई थाहा छैन, म त खासै हेर्दिनँ यस्तो कुराहरू आइरहेको ठाउँमा।
आइरहेछ
कुनै फेसबुकमा अलिकति आइरह होला, म प्रायः म चाहिँ अलिकति मोर इन्स्टाग्रामहरूतिर एक्टिभ छु। इन्स्टाग्राममा त खासै त्यस्तो मैले देखेको छुइनँ।
इन्स्टाग्राममा छैन
त्यो फेसबुकतिर, फेसबुक चाहिँ अलिक राजनीतिकरण पनि गरिन्छ जस्तो लाग्छ फेसबुकलाई चाहिँ। त्यही भएर म अब त्यो आइरहेछ भनेर मैले इनिसियली थाहा पाएपछि म त्यसलाई अलिकति ब्लकै गरिदिन्छु। मलाई त्यस्तो धेरै थाहा नै भएन अहिले चाहिँ के भइरहेछ न।
अहिले।
फिल्मको प्रचारकै कुरा गर्दाखेरि फिल्म दुई किसिमले अडियन्स माझ गइरहेको छ कि योभन्दा अगाडि चाहिँ फिल्म वादी समुदायको भनिरहेको थियो भने अहिले चाहिँ फिल्म आमाले एउटा छोरीलाई कुन हदसम्म रक्षा गर्छ भन्ने दुई किसिमले गइरहेको छ कि यदि योभन्दा अगाडि नै तपाईँहरूले यही प्रकारले प्रचार गर्दा भए अझै नेक्स्ट लेभलमा जान्थ्यो जस्तो लागेन
होइन, हामीले जहिले पनि हामीले प्रमोसनदेखि नै आमा छोरीको कथा हो यो, आमा छोरीको कथा हो, वादी समुदायको सेटअपको आमा छोरीको कथा भनेर हामीले त I think मार्केटिङदेखि नै त्यो कुरा त भन्दै आएको छौँ नि।
है। अनि एकदम सामाजिक परिवर्तन गर्ने खालको, अनि फिल्म छोटो भयो हामी त छिटै सिद्धियो भन्ने पनि निस्किरहनु भएको थियो कि अडियन्सहरू चाहिँ।
धेरैजनाले त्यो भन्नु फिल्म धेरैजनाले मलाई पर्सनली पनि फोन गरेर भनौँ न मेसेजहरू गर्नुभएकोले यति छोटो कहिले सक्यो फिल्म थाहा नै हुँदैन भन्ने जस्तो कुरा गरिरहनु भएको थियो। सो त्यो भनेको I think राम्रै हो होइन। अब हामीलाई बोर लागेर फिल्म हेर्दा हेर्दै ल कहिले सकेला जस्तो हुनु भनेकै फिल्मले कनेक्ट गर्न नसकेको हो, फिल्म छोटो लाग्यो भन्नु। हाम्रो 2 घन्टा इनफ्याक्ट 15 मिनटको फिल्मको युजली अब आजकल मान्छेको अटेन्सन स्प्यानै एकदमै कम हुन्छ, 2 घन्टाको मात्रै सिनेमा हुन्छ युजली आजकल चाहिँ। तर 2 घन्टा हामी अलरेडी 15 मिनट हुँदाखेरि पहिला चाहिँ अलिक लामो हुन्छ कि सिनेमा भन्ने जस्तो लागिरहेको थियो टिममै पनि, तर त्यत्रो 15-20 मिनट एक्स्ट्रा हुँदाखेरि पनि मान्छेहरूले कनेक्ट गर्न सक्नु भएको भएर छोटो लागेको होला सायद।
हो, कतिको अझै कति धेरै अडियन्सहरूलाई त लाली बजार चलिसक्यो भनेर थाहा रहन्छ नि त।
थाहै छैन हो।
अनि हजुरहरूले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई? अनि त्यसपछि अब अहिले त हेरिराख्नुहुन्छ होला नि त माध्यमबाट, सामाजिक माध्यममा।
हजुर। होइन, अब जस्तै मैले सेयर गरेको मेरो कन्टेन्टहरू मलाई फलो गर्ने अडियन्सहरूले मात्रै थाहा पाउनुहुन्छ होइन। हो, केही हदसम्म अलिकति ल न्युमरस अडियन्सहरू हुनुहुन्छ होला मलाई फलो गर्ने, त्यही भएर मेरो सोसियल मिडियामा भनौँ न स्पेसली उहाँहरूले थाहा पाउनु भएको छ। तर हाम्रो अडियन्स त्यति मात्रै होइन नि त होइन, धेरै अडियन्स हुनुहुन्छ। सो उहाँहरू सबैसम्म चाहिँ अझै पुगेको छैन, बट हाम्रो अब 1-2 दिनको 3 दिनको फेरि अहिले चाहिँ तपाईँको म्यासिभ प्रचार भनेको चाहिँ फिल्म लागिसकेपछि हुन्छ। नेपाली फिल्मको लागि चाहिँ फिल्म लागिसकेपछि फिल्म कस्तो छ भनेर सुनेर ए फिल्म लागेछ है भनेर सुनेपछि जाने अडियन्सहरू धेरै हुनुहुन्छ। सो अब बिस्तारै ग्रेजुअली थाहा पाइराख्नु भएको छ र थाहा पाउनु भएको अडियन्सहरूले र जेन्युनली नै मलाई यति धेरै, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ नि, यति धेरै पर्सनली मेसेजेसहरू गर्नुभएको छ, यति धेरै ट्याग्सहरू गर्नुभएको छ, फेरि बाहिरको अडियन्सहरूले रिभ्यू नै लेखेर ट्याग गरिरहनु भएको छ कि यति लामो लामो भनेको चाहिँ त्यो एफर्ट लगाउने भनेको साँच्चीकै उहाँहरूले मन पराउनु भएको रहेछ भन्ने कुराले चाहिँ एकदमै खुसी छु।
यो मधुबालाले आफ्नो छोरीको लागि त के गर्यो हामीले देखिसक्यौँ फिल्ममा होइन, तर स्वस्तिमाले चाहिँ आफ्नो फिल्म आफ्नो सन्तानको लागि चाहिँ कुन हदसम्म पार गर्न सक्छ जस्तो लाग्छ हजुर?
आफ्नो मेरो बच्चालाई
यो फिल्मवाला बच्चा, फिल्म बच्चा होइन त तपाईँको?
फिल्मलाई बच्चा ए फिल्मलाई ओके होइन, हद पार भन्दा पनि सबै कुराको बाउन्ड्री त भइहाल्छ होइन, तर त्यही हो, अब आफूले गर्न सक्ने बेस्ट त गर्ने नै हो नि। किन प्लस कस्तो पनि भन्दाखेरि अब स्पेसली म चाहिँ हलमा लागुन्जेलसम्म नै हो, म म्यासिभली अडियन्समा पुर्याइदिनुपर्छ, त्यो एउटा रेस्पोन्सिबिलिटी पनि हो होइन। म एज एन एक्टर मैले धेरैभन्दा धेरै अडियन्समा पुर्याइदिनुपर्छ भन्ने, अनि फिल्म लागिसकेपछि म एकदम अडियन्सकै हातमा छोडिदिने मान्छे हो खासमा चाहिँ। तर हाम्रो चाहिँ यो केसमा चाहिँ कस्तो भयो भने तपाईँको एक हप्ता, लास्टको एक हप्ता हामीले धेरै बोल्नुपर्ने टाइममा चाहिँ एकदमै बोल्नै पाएनौँ होइन। अदालतबाट हाम्रो तपाईँको भर्डिक्टै नआइकन हामी त्यसो धेरै बोल्न मिल्ने थिएन, त्यही भएर पनि लास्ट विक बोल्न मिलेन। अनि त्यही भएर अब सकेसम्म अडियन्सलाई फिल्म लागिसक्यो है भन्ने कुरा अहिले भन्नु परिरहेछ, त्यही भएर पनि अझ धेरै एक्स्ट्रा एफर्ट चाहिँ लगाइराख्नु परिरहेछ, बट एकदमै वर्थ it भएको छ।
हजुर।